मभन्दा यो ब्याङ्क 3.5 महिना मात्रै जेठो हो। अब म पनि 71 वर्षमा प्रवेश गर्दैछु। ब्याजदर धेरै भयो त्यसकारण सेयरको भाउ घट्यो भन्ने साथीहरू कता हुनुहुन्छ आज? 6% ब्याजदर छ, सेयर बजार त त्यही हो। म पनि तपाईँहरूले पालिदिएको पेन्सन खाँदैछु, त्यसैले तपाईँहरूले त दोबर काम गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कमाथि अत्याधिक भर पर्ने प्रवृत्ति 2-4 वर्षदेखि म देखिरहेको छु। जे समस्या आए पनि राष्ट्र ब्याङ्कको कारणले भन्ने, धितोपत्र बजारमा समस्या हुन्छ, सेयरको भाउ घट्छ, राष्ट्र ब्याङ्क। अर्थतन्त्र हेल्दी रूपले मोटाएको हो कि सुनिएको हो, यो चाहिँ बुझ्नुपर्छ। अर्थतन्त्रको जुन स्वस्थता हामीले भन्छौँ त्यो स्वाभाविक स्वस्थतामा अर्थतन्त्र छैन, समस्याका चाङहरू छन्। कुनै बेला यस्तो थियो, कर्जाको ब्याजदर 18देखि 22% हुँदा पनि क्रेडिट टेकअप पनि 20% भएको थियो। 90s कुरामा सम्झाउँदैछु। आज किन 6%को ब्याजदर हुँदा पनि क्रेडिट टेकअप हुँदैन? म चैत्र 5 गते निक्लेँ, वैशाख 12 गते भूकम्प गयो, त्यसको 2 दिनमा केन्द्रीय ब्याङ्क सुचारू रूपले चल्यो। यदि हामी अनलाइन ब्याङ्किङ नभएको भए महिनौ दिनसम्म राष्ट्र ब्याङ्कको क्लियरेन्स हुने थिएन, ब्याङ्कको साथीहरू पनि ठन्डाराम हुनुहुन्थ्यो।
अब म आजको यस कार्यक्रमको विशेष क्षणमा यहाँहरूलाई प्रवेश गराउन अनुमति चाहन्छु। 71औं वार्षिक उत्सव समारोहमा आज विशेष सम्मानबाट सम्मानित हुनुहुने व्यक्तित्व पूर्व गभर्नर एवं अर्थविद डाक्टर युवराज खतिवडाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, पूर्व गभर्नरज्यूहरू, डेपुटी गभर्नरज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरू, कर्मचारी युनियनका अध्यक्षज्यूहरू, पूर्व डेपुटी गभर्नरज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका नियामक निकाय लगायतका मेरा मित्रहरू, कार्यकारी निर्देशकहरू, मेरा पुराना कार्यकारी निर्देशक लगायत मेरा सहकर्मी मित्रहरू र सम्पूर्ण नेपाल राष्ट्र ब्याङ्क परिवारका साथीहरू, यहाँहरू सबैलाई बधाई छ, मेरो शुभकामना पनि छ। मभन्दा यो ब्याङ्क 3.5 महिना मात्रै जेठो हो। अब म पनि 71 वर्षमा प्रवेश गर्दैछु। मैले राष्ट्र ब्याङ्क प्रवेश गरेको मिति आजभन्दा 40 वर्ष र 12 दिन अगाडि रहेछ। अस्थायी अनुसन्धान अधिकृत भन्ने पदमा मैले जागिर खाएँ। त्यसपछि 2 वर्ष 2.5 वर्ष पछाडि स्थायी अधिकृत भएँ, तृतीय श्रेणी। 2048 सालमा द्वितीय श्रेणी भएँ, 2053 सालमा प्रथम श्रेणी र 2058 सालमा म विशिष्ट श्रेणीमा पदोन्नति भएको थिएँ र 2059 सालमा मैले राष्ट्रिय योजना आयोगमा नियुक्ति भएपछि केही समय करिब 3 वर्ष काजमा गएर राष्ट्रिय योजना आयोगमा काम गरेँ र त्यसपछि राष्ट्रिय योजना आयोगबाट फर्केपछि केही समय राष्ट्र ब्याङ्कमा काम गरेँ र त्यसपछि मैले बिदामा संयुक्त राष्ट्र सङ्घमा काम गरेँ र 2065 सालमा म राष्ट्र ब्याङ्कबाट सेवानिवृत्त भएँ र 2066 सालदेखि म भिन्न भूमिकामा तपाईँहरूको सामु थिएँ। राष्ट्रिय योजनाको उपाध्यक्ष हुँदाहुँदै गभर्नरमा नियुक्ति भएँ। त्यसपछिको स्टोरी हामी सबैलाई थाहा छ, मैले बताइरहनु परेन। मलाई खालि आज के कुराले नोस्टल्जिक भन्छ नि, पुरानो कुरा स्मरण भइराख्ने कुराहरू हुन्छन्, के स्मरण गराउँछ भने राष्ट्र ब्याङ्कको वार्षिक उत्सवमा हामीले जागिर खाएदेखि संस्थापक गभर्नरले मात्रै मन्तव्य दिने, अरूले सुनिरहने चलन थियो। अब परिस्थिति यस्तो भयो कि अरू गभर्नरज्यूहरूले त के भन्नुहुन्छ सुन्नै नपाइने भयो र पालो लाउन त भनेर हामीले अरू गभर्नरज्यूहरूलाई पनि रोल क्रमले पालो लगाउन सुरु गरियो। मैले त्यो सुरु गरेँ, त्यसमा इँटाहरू थपिँदै गएछन्। मभन्दा पछिका साथीहरूले झन् कति राम्रो काम गर्नुभएछ, अब पूर्व गभर्नरहरूलाई सम्मान पनि गर्ने भनेर त्यो सम्मान गर्ने जसले निर्णय गर्नुभयो उहाँहरूलाई मेरो धन्यवाद छ। आज सम्मान गर्ने वर्तमान गभर्नरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र ब्याङ्कका कर्मचारी साथीहरूलाई पनि यो सम्मानको लागि म आभार व्यक्त गर्न चाहन्छु। जागिर खाँदाका केही राम्रा घटनाहरू, तितामिता कुराहरू त गरिँदैन यस्तोमा।
संयोग मैले अघि भनिहालेँ, म जन्मेको साल र राष्ट्र ब्याङ्क जन्मेको साल एउटै, त्यसको नेतृत्व गर्ने मौका पाएँ, त्यो संयोग भयो। म जन्मेको साल र गठन भएको राष्ट्रिय योजना आयोगको साल पनि एउटै रहेछ, त्यसको पनि माथिल्लो पदको नेतृत्व गर्ने मौका पाएँ, त्यो सौभाग्य मैले पाएँ, खुसी लाग्छ। तर त्यसको पृष्ठभूमि चाहिँ के रह्यो भने राष्ट्र ब्याङ्कमा जागिर खाँदा खाँदै पहिलो मेरो काम के थियो, यो देशको छैठौँ योजनाको मध्यावधि मूल्याङ्कन गर्ने। मध्यावधि मूल्याङ्कन गऱ्यौँ, हामी चारजना मान्छे थियौँ। म यहाँ खोज्दैछु पुरानो कोही मेरो बोस हुनुहुन्छ कि भनेर, म देखिरहेको छैन, सायद 80-85 वर्षको भइसक्नुभयो होला उहाँहरू। छैठौँ योजनाको मध्यावधि मूल्याङ्कन यति राम्रो लेखिएछ कि नेपाल सरकारले राष्ट्र ब्याङ्कलाई पुरस्कृत गर्यो। 6000 रुपियाँ हामीले पुरस्कार पायौँ। यो ऐतिहासिक हो। सम्भवतः सरकारले पुरस्कृत गरेको राष्ट्र ब्याङ्कलाई क्यास दिएर अनि राष्ट्र ब्याङ्कको चाहिँ कल्याण विक्रम अधिकारी गभर्नरले त्यतिखेर सम्भवतः गणेशबहादुर थापा गभर्नर साहब भइसक्नु भएको थियो कि थिएन, त्यो बिचमा यो काम गर्नेहरूलाई नै त्यो रकम दिनु भनेर हामीलाई पुरस्कृत गरिएको थियो त्यो बेला। त्यसपछि यो देशको सातौँ योजनाको धेरै क्षेत्रहरू मस्यौदा गरियो, आठौँ योजना, नौौँ योजना, दसौँ योजना पनि ड्राफ्ट गरियो। त्यसपछिको क्रम त हामी सबैलाई थाहा छ। त्यो बेलासम्म राष्ट्र ब्याङ्कमा काम गरेर दुईजना मान्छे राष्ट्रिय योजना आयोगमा जानुभएको थियो। एकजना गोविन्द प्रसाद लोहनी, करिब मलाई लाग्छ 28-29 सालतिर होला, त्यसपछि विजयबहादुर प्रधान जानुभएको थियो। तेस्रो व्यक्ति म राष्ट्रिय योजना आयोगमा पुगेँ। त्यसपछि त पटापट दुईजना साथी पुग्नुभयो, प्रकाशजी भर्खरै निवृत्त हुनुभयो, गुणाकरजी आज आउनु भएन। यहाँहरूले राष्ट्र ब्याङ्कको गरिमालाई कायम राखेर त्यो सर्वोच्च योजना आयोगको सर्वोच्च पदमा पुग्नुभयो। यहाँहरूलाई शुभकामना छ। मेरो कलिगहरू हुनुहुन्छ उहाँहरू। यो मैले किन भनिराखेको छु भने राष्ट्र ब्याङ्क साँच्चैको थिङ्क ट्याङ्क इन्स्टिट्युसन हो। यो थिङ्क ट्याङ्क इन्स्टिट्युसनका आफ्ना केही विशेषताहरू हुन्छन्। पहिलो कुरो त यो स्वायत्त संस्था हो, यसका प्रोत्साहनका उत्प्रेरणाका प्रावधानहरू पनि फरक हुन्छन्, यसका वृत्ति विकासका प्रावधानहरू पनि फरक हुन्छन्, यसका विशिष्टीकरणका सेवाहरू हुन्छन् र आवश्यक पर्दा सरकारले यहीँबाट सेकेन्डमेन्टमा हाम्रो मान्छेलाई लिएर जाने हो। अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार योजना आयोगमा योजना बनाउनु पर्यो, आर्थिक सङ्कट निवारण गर्नु पर्यो, या देशका कुनै पनि समस्या पर्यो राष्ट्र ब्याङ्कमा को छ, यो खोजी हुन्छ। म यहाँ हुँदा मैले पठाइदिने गर्थेँ, म अर्थ मन्त्रालय हुँदा मैले पनि खोजेरै साथीहरू कहाँ हुनुहुन्छ भनेकै हो। त्यति मात्रै होइन, नियमनकारी निकायहरूले पनि राष्ट्र ब्याङ्ककै मान्छे खोज्ने गर्नुहुन्छ। त्यसो भएको हुनाले यसको विशिष्टीकरण र यसको विशिष्ट सेवालाई कायम राख्नको लागि यसको स्वायत्तता कार्य सम्पादनको तहमा मात्रै होइन, नीति निर्माणको तहमा पनि, वृत्ति विकासको तहमा पनि र यसको स्वायत्तता सेवाका शर्त सुविधाहरू तय गर्ने क्रममा पनि फरक हुनुपर्छ भनेर निर्णय गरिएको छ। त्यो परम्परा कायम राखोस् राष्ट्र ब्याङ्कले र नेपाल सरकारले भन्ने म अनुरोध गर्न चाहन्छु। जुन बेला 2058 सालको राष्ट्र ब्याङ्क ऐन जारी हुँदै थियो, त्यो ऐन जारी हुँदाखेरि नै केन्द्रीय ब्याङ्कको छुट्टै भूमिका हुन्छ र छुट्टै प्रोत्साहनको व्यवस्था हुन्छ, होइन भने केन्द्रीय ब्याङ्कका दक्ष र सिपयुक्त कर्मचारीलाई टिकाइराख्न सकिँदैन भनेर अन्तर्राष्ट्रिय संस्थाहरू समेतले गरेको त्यो सिफारिस हो। त्यसलाई त्यसको इतिहास हामीले बुझ्नुपर्छ र त्यो स्वायत्तता कायम राख्ने भन्ने कुरो सामान्य राष्ट्र ब्याङ्कको ऐनमा अर्थ सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डबाट निकालेर पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कुनै तात्विक कुरा हो जस्तो पनि मलाई लाग्दैन। मैले त अन्तर्राष्ट्रिय मुद्रा कोषसँग लामो बहस गरेको छु यो विषयमा। कहिलेकाहीँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा पुलको काम गर्छ, सेतुको काम गर्छ सरकारको उपस्थितिले, र मेरो कार्यकालमा अर्थ मन्त्रालयको तर्फबाट कहिले पनि कुनै व्यवधान मेरो स्वायत्त काम गर्ने कुरामा भएको थिएन। त्यसो भएको हुनाले मैले आजको कार्यक्रम मार्फत नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन भइरहेको अवस्थामा राष्ट्र ब्याङ्कको स्वायत्तता र गरिमालाई ध्यानमा राख्ने र यो सेतुको काम कायम राख्ने कुरामा पछि नपर्न म अनुरोध गर्न चाहन्छु।
त्यसपछि राष्ट्र ब्याङ्कको स्वायत्तताकै विषयमा अरू एक दुईवटा कुराहरू मैले गर्न चाहेँ। स्वायत्त निकाय हो, तर जवाफदेहिता सहितको हो। जवाफदेहिता बिनाको स्वायत्तता अराजकतामा जान्छ। त्यसैले हामीले हाम्रो स्वायत्तताको उपभोग गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्छ, किनभने जवाफदेहिता काहीँ न काहीँ भएन भने समस्या हुन्छ। नेपाल सरकारका मन्त्रीहरूको जवाफदेहिता पार्लियामेन्ट संसदप्रति हुन्छ। संसदप्रतिको जवाफदेहिताको कारणले कहिलेकाहीँ केन्द्रीय ब्याङ्कमाथि पनि केही कतिपय कुराहरू त्यो एउटा कन्स्टिट्युन्सी नै फरक परेको कारणले केन्द्रीय ब्याङ्कमाथि केही अपेक्षा सरकारको हुन्छ। त्यसो भएको हुनाले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा आफ्नो कन्स्टिट्युन्सीको हिसाबले केही फ्रिक्सन हुनु स्वाभाविकै हो, यो विश्वव्यापी रूपमा हुन्छ। तर मेरो अनुरोध के हो भने त्यो फ्रिक्सन यो तहमा नपुगोस् कि केन्द्रीय ब्याङ्कको नेतृत्व अस्थिरतातर्फ जाओस्, त्यो तहको फ्रिक्सन हुनु हुँदैन। कामको कार्यक्षेत्र, स्वायत्तताको कुरा नीतिगत विषयमा बहस हुन सक्छ, तर व्यक्तित्वको टकराव, व्यक्तित्वको हिसाबले बदला लिने कुराहरू र एउटा संस्थाको नेतृत्वलाई नै अस्थिर बनाउने कामहरू त्यहाँबाट हुनु हुँदैन र गर्नु पनि हुँदैन। त्यो स्वायत्तता चाहिन्छ। त्यो कायम पालन गर्नलाई केन्द्रीय ब्याङ्कले आफूले पनि आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता विकास गर्दै लैजानुपर्छ। मैले एउटा स्मरण गर्न चाहेँ, म राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि 5 वर्षको कार्यकालमा मैले 5 जना अर्थमन्त्री र 5 जना प्रधानमन्त्री बेहोरेकै हो। भिन्न भिन्न पार्टीको, भिन्न भिन्न विचारको, भिन्न भिन्न दृष्टिकोणका उहाँहरू हुनुहुन्थ्यो। तर त्यहाँ दबाब पनि हुन्थ्यो होला, त्यहाँ राय पनि मिल्दैन थियो, तर सँगै बसेर टेबलमा बसेर छलफल गरेर हामी एउटा निर्क्योलमा पुग्न सक्थ्यौँ र पुग्यौँ। मलाई लाग्छ अहिलेको गभर्नर साहबलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु कि संवादबाट, छलफलबाट हामीले राजनेताहरूलाई बुझाउन सक्नुपर्छ, कन्भिन्स गर्न सक्नुपर्छ कि केन्द्रीय ब्याङ्कको भूमिका के हो, अर्थतन्त्र कता गइरहेको छ र हामी के गर्दैछौँ भएर बुझाउन सकियो भने अर्थमन्त्रीहरूले नबुझ्ने कुरा हुँदैन। यसतर्फ अलिकति पहल गर्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब केही अलिकति नीतिगत कुराहरू गरौँ। अहिले अर्थतन्त्र यसो सर हेर्दाखेरि बाह्य क्षेत्र राम्रो छ, मूल्य ठिक छ, आर्थिक वृद्धि पनि 2-3% को बिचमा छ, कमै हुन्थ्यो, 4, 4.5 भएको भए ठिकै हुन्थ्यो, 3 को वरिपरि हुन्छ आदि इत्यादि भनिरहेका छौँ। क्रेडिटको पनि पहिले एकदमै लिक्विडिटी ओभरह्याङ अथवा सरी क्रेडिट ओभरह्याङ थियो, स्पिल ओभर थियो, अब अहिले ठिकै भएको छ। यी सबै भनौँला हामी, तर हामीले अर्थतन्त्र हेल्दी रूपले मोटाएको हो कि सुनिएको हो यो चाहिँ बुझ्नुपर्छ। अर्थतन्त्रको जुन स्वस्थता हामीले भन्छौँ त्यो स्वाभाविक स्वस्थतामा अर्थतन्त्र छैन, समस्याका चाङहरू छन्। व्यावसायिक वातावरण हामीले बनाउन सकेको छैन। व्यावसायिक वातावरण बनाएर लगानीकर्तालाई प्रोत्साहित गर्ने र लगानी सुरक्षित हुन्छ भन्ने वातावरण नबनाउन्जेलसम्म राष्ट्र ब्याङ्कले दिएका सानातिना फिजियोथेरापीले काम गर्नेवाला छैन। यो लिक्विडिटी मपअप गर्ने फिजियोथेरापीले धेरै काम गर्ने छैन, सर्जरी गर्नुपर्ने अवस्था छ, अलि ठुलै अपरेसन गर्नुपर्ने अवस्था छ। त्यसको लागि मोनिटरी पोलिसीको स्पेस कति हो? एउटा सिचुएसन हुन्छ, मोनिटरी इकोनोमिक्स पढ्ने साथीहरूलाई थाहा होला, एउटा डाउनवर्ड स्लोपिङ कर्भ हुन्छ जहाँ एउटा स्टेजमा पुगेपछि लिक्विडिटी ट्र्याप भनिन्छ र जहाँ ब्याजदर त्योभन्दा तल जान पनि सक्दैन र कर्जा प्रवाह त्योभन्दा बढी हुन पनि सक्दैन। त्यही ट्र्यापमा अहिले हामी छौँ। ऐतिहासिक रूपमा सबैभन्दा तल ब्याजदर हुँदा पनि ऐतिहासिकै तौरमा सबैभन्दा कम कर्जा क्रेडिट टेकअप हुने कुरा चाहिँ त्यति सहज स्थिति होइन। त्यसो भएको हुनाले त्यसको रुट कज के हो भने हिजो व्यवसायमा भौतिक आक्रमण भएर, व्यवसायमा धरपकड भएर, व्यवसायीहरू निरुत्साहित भएर जे अवस्था सिर्जना भएको छ, सरकारले त्यसमा सुधार गरेन भने कर्जाका ब्याजदर जति घटाए पनि केही हुनेवाला छैन। कुनै बेला यस्तो थियो, कर्जाको ब्याजदर 18देखि 22% हुँदा पनि क्रेडिट टेकअप पनि 20% भएको थियो। 90s को कुरामा सम्झाउँदैछु। आज किन 6% को ब्याजदर हुँदा पनि क्रेडिट टेकअप हुँदैन? त्यसैले समस्या राष्ट्र ब्याङ्कको मात्रै दायराभित्र छैन, त्योभन्दा बाहिर समस्या छन्। त्यो समस्या राजनीतिक तहमा पनि छ, त्यो समस्या सरकारको तहमा पनि छ, त्यो समस्या निजी स्तरको तहमा पनि छ। त्यो समस्यालाई हामीले हल गर्नु छ, पहिलो कुरा। दोस्रो कुरा भनेको कर्जाको गुणस्तर, कर्जाको उत्पादकत्व। कुनै बेला हाम्रो कर्जा 25%ले बढ्दा पनि आर्थिक वृद्धि हामीले 2देखि 3% बढीमा 4% मात्रै हासिल गऱ्यौँ। त्यसैले कर्जाको उपयोगलाई उत्पादक बनाउने कुरा अहिलेको मौद्रिक नीतिको लागि ठुलो चुनौती छ। त्यो वर्किङ क्यापिटल चालु पुँजी कर्जाको कुरा हो कि, त्यो टिआर लोनको कुरा हो कि, त्यो विपन्न वर्गमा जाने कर्जाको कुरा हो कि, या त्यो निर्देशित कर्जा कार्यक्रम हो, यी सबैमा एकचोटि राष्ट्र ब्याङ्कले पुनरावलोकन गर्नुपर्ने मैले देख्छु। निर्देशित कर्जा कार्यक्रमको बारेमा मैले के कुराहरू भन्नुपर्ने हुन्छ। कुनै बेला 2066 सालसम्म ब्याङ्क वित्तीय संस्थाको कुल कर्जा लगानीको 2% लगानी मात्रै कृषि र ऊर्जामा थियो। मैले भने साथीहरू अलिकति बल गरौँ, ऊर्जा हाम्रो प्राइम सेक्टर हो, प्रायोरिटी हो, कृषि र ऊर्जामा 10% लगाइदिउँ न भन्दा अलिक निकै मेहनत गरेपछि उहाँहरूले 10% पुर्याउनु भयो 5 वर्षमा। अहिले फेरि पछि हामीले त्यसलाई दुई खण्डमा बाँडेछौँ। यसरी हामीले चाहिँ सानो सानो साइलोज एप्रोचबाट कर्जाको निर्देशन दिनुभन्दा प्याकेजिङ गर्नु राम्रो हुन्छ। कसैको ऊर्जामा विशिष्टीकरण होला, कसैको कृषिमा होला, कसैको पर्यटनमा होला, तर उत्पादक क्षेत्रहरूलाई प्याकेजिङ गरेर कर्जा प्रवाह गऱ्यौँ भने त्यसको उपयोग राम्रो हुन्छ। होइन भने हामीले कृषिमा प्रवाह गरेको ऋण राम्रो गतिलो भएन भनेर त राष्ट्र ब्याङ्कले नै आफैले प्रतिवेदन बनाएको मैले सुनेको छु। त्यस्तो स्थिति नहोस्। त्यसकारणले कर्जाको उत्पादक उपयोग अनिवार्य हो, तर कुन क्षेत्रमा कति भन्ने चाहिँ त्यसभित्रका कम्पोनेन्टहरूमा राष्ट्र ब्याङ्कले पुनर्विचार गर्यो भने त्यो अलिकति राम्रो होला जस्तो लाग्छ। विपन्न वर्ग कर्जा कार्यक्रम, मैले राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि सबै ब्याङ्क वित्तीय संस्थाहरूको लाइसेन्स चाहिँ मोराटोरियममा लगिदिएँ अथवा हामीले लग्यौँ। मैले किन भन्नु, डेपुटी गभर्नर मेरो यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, लग्यौँ। तर लघु वित्तको लाइसेन्स चाहिँ खुला राख्नुपर्छ भनेर वित्तीय समावेशिताको लागि हामीले त्यो गऱ्यौँ। तर त्यो चाहिँ समावेशिता त भयो, अलि बढी नै भएछ कि के हो, त्यो भनेको लघुवित्तको दायराभन्दा माथिको चाहिँ बरोवरहरू ऋणीहरूले पनि कर्जा लिन पुग्नु भएछ। होइन भने हिजोको परिभाषामा गरिबीको रेखा मुनिको परिवार 25%बाट हिजोको परिभाषामा म भन्दैछु 4% भन्दा पनि तल आउँदा जुन भनेको त्यति ठुलो हुँदैन, त्यो चाहिँ करिब 2, 2.5, 4, 3 लाख 4 लाख मान्छे मात्रै गरिबीको रेखा मुनि हुनुपर्नेमा बीसौँ लाख व्यक्तिहरू चाहिँ विपन्न वर्ग कर्जाको दायरामा आउनु भनेको त्यो चाहिँ विकृति हो, त्यसलाई सच्याउनुपर्छ। र अब चाहिँ विपन्न वर्गको कर्जाको कार्यक्रमहरूलाई अलिकति परिमार्जन गरेर ब्याङ्क अघि बढोस् भन्ने पनि मैले यो अवसरमा गभर्नरज्यूलाई एउटा सानो सुझाव राख्न चाहेँ। मर्जर हिजोको आवश्यकता थियो। मर्जरका सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त हामीले सङ्क्रमणकालीन अवस्थाको कारणले, राजनीतिक दबावको कारणले या के कारणले हो, हामीले त्यो बेला ब्याङ्कको लाइसेन्स अलि धेरै नै बाँडेछौँ, जसको कारणले 65-66सम्म आइपुग्दाखेरि धेरै ब्याङ्क वित्तीय संस्थाहरू नचल्ने स्थितिमा पुगे। 45वटा वित्तीय संस्था त बन्द गर्नुपर्छ भनेर कतिपय अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले हामीलाई सुझावै दिएका थिए। हामीले त्यो सिस्टमिक रिस्कलाई मिनिमाइज गर्नलाई मर्जरको अभियान अघि बढायौँ। आज संस्थाहरू थोरै र राम्रा अझ बलिया भएका छन्, त्यसको प्रतिफल राम्रो आएको छ भन्ने मलाई लाग्छ। लगभग लगभग 5वटा मध्ये 4वटा ग्रामीण विकास ब्याङ्क बन्द हुने अवस्थामा पुगिसकेका थिए, तिनीहरूलाई एक ठाउँमा ल्याइयो। मेरै साथीहरूले यो गर्न नसकिने काम, नहुने काम, यो गभर्नरले के दुस्साहस गरिराखेको भन्दै हुनुहुन्थ्यो अरे मेरो पछाडि। अनि मैले भने यो गर्ने हो, गरेर गर्न सकिन्छ भनेर 2जना कर्मचारी लिएर मैले त्यसको वर्कआउट गरेँ। पछि त्यो सम्भव हो। कहिलेकाहीँ प्रणालीभित्रबाट रेसिस्टेन्स हुन्छ साथीहरू, गभर्नर साहब तपाईँले पनि यो कुरा बुझ्नुपर्छ, तर तपाईँ सही बाटोमा हुनुहुन्छ भने तपाईँले त्यो काम गराएरै छोड्नुहुन्छ। मैले एउटा उदाहरण अर्को दिन चाहन्छु। राष्ट्र ब्याङ्क अटोमेटेड प्रणालीमा जानुपर्छ, ओजिएलमा जानुपर्छ, अब हामी अनलाइन ब्याङ्किङमा जानुपर्छ भनेर भनिरहँदाखेरि हाम्रो स्टेनो टाइपराइटर साथीहरूको कुरा आयो, हाम्रो चाहिँ सहायक कर्मचारीहरू कम्प्युटरमा लिटरेट नभएको कुरा आयो, यो सम्भवै छैन, कम्प्युटराइज सम्भवै छैन। सारा दबावको बिचमा हामीले त्यो काम सुरु गऱ्यौँ, त्यो सम्पन्न गऱ्यौँ। हामीले त्यो काम सम्पन्न गरेर जब राष्ट्र ब्याङ्क चाहिँ अटोमेटेड रूपमा चल्न सक्ने भयो, म चैत्र 5 गते निक्लेँ, वैशाख 12 गते भूकम्प गयो, त्यसको 2 दिनमा केन्द्रीय ब्याङ्क सुचारू रूपले चल्यो। यदि हामी अनलाइन ब्याङ्किङ नभएको भए महिनौ दिनसम्म राष्ट्र ब्याङ्कको क्लियरेन्स हुने थिएन, ब्याङ्कको साथीहरू पनि ठन्डाराम हुनुहुन्थ्यो। त्यसैले तर त्यसको पछाडिको दबाब यहाँ काम गर्ने साथीहरूलाई थाहा होला, हामीले दबाब पनि झेल्यौँ, नियामक निकायका दबाब पनि झेल्यौँ, कति साथीहरू त बयानमा पनि जानुभयो, तर हामीले असल काम गर्न छोडेनौँ। असल काम गर्दा डराउनु हुँदैन भन्ने कुराहरू पनि त्यसबाट पुष्टि हुन्छन्। त्यो हिसाबले हेर्ने हो भने मलाई लाग्छ यी कामहरू हामीले गर्दै जानुपर्ने हुन्छ। एउटा दुईवटा अरू कुराहरू म गर्छु, धेरै कुराहरू लामो गर्दिनँ। एउटा ग्रे लिस्टसँग सम्बन्धित विषय मैले बोल्नै पर्ने हुन्छ। त्यो म गभर्नर छँदाको अलि पछिदेखि एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको थियो। हामी राजनीतिक सङ्क्रमणमा थियौँ, संविधान सभाले संविधान बनाउन सकेका थिएन, द्वन्द्वरत पक्षहरू सरकारमा थिए अथवा दबावमा थियौँ हामी। त्यसको बावजुद पनि हामीले बहुत ठुलो प्रयास गरेर नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकालेर स्वाभाविक एउटा चाहिँ विश्वले पत्याउने अर्थतन्त्रको वित्तीय प्रणालीमा हामीले स्थापित गर्न सकेका थियौँ। अहिले देश ठ्याक्कै त्यही अवस्थामा रिपिट भएको छ। केही कानुनहरू समयमा निर्माण गर्न नसकेको कारणले पहिले त्यस्तो भएको थियो। अहिले कानुन त निर्माण भयो, तर कार्यान्वयन फितलो भएको कारणले त्यो अवस्था अहिले आएको छ। कार्यान्वयनको तहमा चाहे त्यो राष्ट्र ब्याङ्कले होस्, चाहे त्यो नेपाल सरकारले होस्, कुनै मोलाहिजा नगरी आतङ्कित नगर्ने व्यवसायीलाई, ब्याङ्करलाई, तर गर्नुपर्ने कानुन बमोजिमको कारबाहीमा पछि नपर्ने कुरा गर्यो भने हामी ग्रे लिस्टबाट निक्लन सक्छौँ। होइन भने त्यसको नतिजा अहिले अनुमान गरे भन्दा पनि कठिन हुन्छ। हामीले त त्यो भोगेका छौँ। कतिपय देशमा अहिले पनि हाम्रा राजदूतावासका खाता खोल्दैनन्। कतिपय अवस्थामा भोलि त्यस्तो स्थिति भयो भने देश अप्ठ्यारोमा पर्छ। यो विषयमा हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अर्को एउटा विषय मैले अहिलेको सूचना प्रविधि त्योसँग जोडिएको विषयमा यहाँहरूसँग राख्न चाहेँ। मैले सम्झना गर्दैछु, जुन बेला हामीले मोबाइल ब्याङ्किङ सुरु गऱ्यौँ भनेर भनेका थियौँ, 66 सालमा आउँदा हाम्रो मोबाइल ब्याङ्किङको त निर्देशिका पनि रहेनछ, भेन्डर को हो भन्ने पनि थाहा थिएन र हामीले त्यसको कन्फिडेन्सियालिटी कसरी मेन्टेन गर्ने र क्रेडिबिलिटी कसरी मेन्टेन गर्ने भन्ने कुरामा सारा कुराहरू IT सम्बन्धी फ्रेमवर्क बनायौँ, IT डिपार्टमेन्टलाई बलियो बनायौँ। अब अहिले डिजिटल युग अगाडि बढेको छ, तर जोखिम पनि सँगसँगै अगाडि बढेको छ। मैले दुईवटा जोखिमको कुरा गर्छु। एउटा साइबर सेक्युरिटीको इस्यु छ। अब अहिले जति प्रविधि अघि बढ्दै जान्छ, स्याबोटेज गर्नेहरू, ह्याकिङ गर्नेहरू पनि त्यत्तिकै उन्नत हुँदै जान्छन्। त्यस कारणले साइबर सेक्युरिटीको लागि केन्द्रीय ब्याङ्कले आफ्नो ब्याकअपहरू र आफ्नो इन्टेलिजेन्सलाई अझ बलियो बनाउनु पर्ने र सरकारी निकायहरूसँग सहकार्य गर्नुपर्ने कुराहरू छँदैछ। अब डिजिटल करेन्सीमा हामी क्रमशः जाने भन्ने कुरा सुनेको छु, त्यो भोलिको आवश्यकता हो, राष्ट्र ब्याङ्कले तयारी गर्दैछ भन्ने पनि मैले सुनेको छु। त्यसो भएको हुनाले डिजिटल करेन्सीमा जाने तयारीमा पनि राष्ट्र ब्याङ्क अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो सँगसँगैको अर्को कुरा भनेको क्रिप्टोको व्यवस्थापन हो। हामीले चाहेर नचाहेर क्रिप्टोको अनौपचारिक कारोबार भइराखेकै हो। कतिपय देशले त्यसलाई वैधानिकता दिए पनि हामी हाम्रा छिमेकी मुलुकहरूले त्यसलाई कारोबारको लागि वैधानिकता नदिउन्जेलसम्म हामी त्यो स्टेजमा छिर्न सक्दैनौँ। त्यस कारणले जहाँ जुन देशमा खुला सिमाना छ, नेरुभारीको स्वतन्त्र विनिमय दर प्रणाली छ र त्यस बिचमा कतिपय ठाउँमा हाम्रा अनौपचारिक कारोबार हुन्छन्, त्यस्तो ठाउँमा क्रिप्टो कारोबारलाई व्यवस्थित गर्न र त्यसको माध्यमबाट पुँजी पलायन नहोस् भन्नको लागि केन्द्रीय ब्याङ्कले अलि सतर्क हुनुपर्छ भन्ने मैले एउटा सुझाव राख्न चाहेँ। विनिमय दर प्रणालीको बारेमा अहिले अलिकति कुराकानी भइरहेको छ। मलाई सम्झना छ 2050 सालमा विनिमय दर प्रणाली अहिलेको भारतीय मुद्रासँग पेक गरेको मुद्रा हटाउनुपर्छ र अब हामी चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट रिजिममा जानुपर्छ भनेर रिपोर्ट लेख्ने मान्छे चाहिँ म चाहिँ हो। त्यो रिपोर्ट बोर्डमा छलफल पनि भएको हो, म आफै डिफेन्ड गर्न गएको पनि हो र त्यसलाई राष्ट्र ब्याङ्कको बोर्डले पास पनि गरेको हो 50 सालमा। तर 2051 सालमा जब मध्यावधिको चुनाव भयो, त्यसपछि राजनीतिक अस्थिरता भयो, नेपाल र भारतका बीचका हाम्रा आर्थिक परिसूचकहरू फरक फरक बाटोमा हिँड्न थाले। त्यसपछि हामीले विनिमय दर प्रणालीबारे सोचेका छैनौँ। अहिले कुनै राजनीतिक दलले चाहिँ विनिमय दर प्रणालीको बारेमा सोच्ने भनेको मैले सुनेको छु। अलिकति विचार गरौँ।
गहिरो गरी अध्ययन गरौँ। त्यसपछि धेरैवटा अध्ययन भएका छन्, मैले आफैले पनि धेरै अध्ययन गरेको छु। विचार गरेर मात्रै विनिमय दर प्रणालीको बारेमा सोच्न सकिन्छ। विनिमय दर के छ कसो छ भन्ने त केन्द्रीय ब्याङ्कले सधैँ यथार्थ विनिमय दर हेरेकै हुन्छ। मैले त जागिर खाएको दोस्रो वर्षदेखि गरेकै काम त्यही हो, यथार्थ विनिमय दर साप्ताहिक रूपमा हेर्ने अनि विवरण दिने। गभर्नर गणेशबहादुर थापा हुनुहुन्थ्यो, एकचोटि उहाँले खोजेको यथार्थ विनिमय दरको विवरण हाम्रो अनुसन्धान विभागको प्रमुखले दिन सक्नु भएनछ। त्यो हेर्थेँ म बिदामा थिएँ, अनि खोइ त्योभन्दा त्यो कर्मचारी त आज बिदामा छ, त्यो आएपछि म ल्याउँछु गभर्नर साहब भन्नुभएछ मेरो विभागीय प्रमुखले। अनि गभर्नर साहबले त्यो मान्छे नआउन्जेल तपाईँको विभाग बन्द गर्नुहोस् भन्नुभयो अरे। अनि त्यस्तो पनि हुन्छ। अनि त्यसको भोलिपल्ट मलाई यथार्थ विनिमय दर गणना गर्ने अर्को एकजना ब्याकअप मित्र तयार पार्न लगाएको थियो राष्ट्र ब्याङ्कले, र त्यसरी विनिमय दर प्रणाली हामीले नियमित रूपमा हेर्दै आएको हो। त्यो स्टोरी मैले आज किन भनेको भने राष्ट्र ब्याङ्कले यथार्थ विनिमय दरको नियमित अनुगमन गरोस् र त्यो चाहिँ मिसएलाइन भएको छ भने छलफल गरोस्, तर प्रणालीको बारेमा अहिलेको स्थितिमा अहिले नै पनि हामी धेरै कुराले सङ्क्रमणकालमै छौँ, त्यस विषयमा प्रवेश गर्ने बेला भइसकेको हो जस्तो मलाई लाग्दैन। र अब म अन्त्यमा एउटा दुईवटा मात्रै कुराहरू गर्छु। एउटा विषय भनेको हाम्रो बाह्य क्षेत्र हो। मैले अघि सङ्केत गरेँ, हामी स्वस्थ छैनौँ, मोटाएको भनेको सुन्निएर हो। विप्रेषणको व्यवस्थापन गर्नु छ, तर हाम्रो वस्तु र सेवाको निर्यात बलियो नहुन्जेलसम्म हाम्रो बाह्य क्षेत्र कहिले पनि बलियो होइन। त्यसलाई हामीले बलियो भन्दैनौँ, त्यो फ्रेजाइलै हो। त्यसको असर राष्ट्र ब्याङ्कलाई परेको छ लिक्विडिटी व्यवस्थापनमा, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको बावजुद सरकारले केही यस्ता कदमहरू चाल्न सक्छ जुन कदमको माध्यमबाट समग्र मागको चाहिँ वृद्धि होस्, विदेशी मुद्रा खर्च गरेर केही पूर्वाधार आयोजनाहरूमा सरकारले खर्च गर्न सकोस्, कर्पोरेट सेक्टरले डेभलपमेन्ट बन्ड्सहरू, कर्पोरेट बन्ड्सहरू जारी गरेर विदेशी मुद्रामा हुने आयातलाई अघि बढाउन सकुन्। स्पेस छ हामीसँग, आयातमा अलिकति 12-13% आयातले हुने भनेको आर्थिक वृद्धि 4% हो। यदि तपाईँ 7% आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ भने, तपाईँको इम्पोर्ट इन्टेन्सिटीको कुरा गर्नुहुन्छ भने 20-22%ले आयात त बढ्छ बढ्छ, तर त्यो आयातको कम्पोजिसनमा हुनुपर्ने चाहिँ के हो भने पुँजीगत वस्तुको आयात बढ्नुपर्छ। हामीले सस्तो लोकप्रियताको लागि उपभोग्य वस्तु खुकुलो गऱ्यौँ भने फेरि पनि त्यही विदेशी मुद्रा त खर्च हुन्छ, तर आर्थिक वृद्धि चाहिँ हासिल हुँदैन। त्यसो हुनाले सरकारले फाइन ट्युनिङ गर्नुपर्ने धेरै कुराहरू छन्। राजस्वको आधार खुम्चिँदै गइरहेको छ, त्यो कर प्रणालीको कारणले पनि, कर प्रशासनको कारणले पनि र करको आधारको कारणले पनि हो। त्यसलाई पनि राष्ट्र ब्याङ्कले सहयोग त गर्छ, तर मूलत नेपाल सरकारले त्यसलाई सच्याओस् र राष्ट्र ब्याङ्कमाथि अत्याधिक भर पर्ने प्रवृत्ति 2-4 वर्षदेखि म देखिरहेको छु। जे समस्या आए पनि राष्ट्र ब्याङ्कको कारणले भन्ने, धितोपत्र बजारमा समस्या हुन्छ, सेयरको भाउ घट्छ, राष्ट्र ब्याङ्क ब्याजदर धेरै भयो त्यसकारण सेयरको भाउ घट्यो भन्ने साथीहरू कता हुनुहुन्छ आज? 6% ब्याजदर छ, सेयर बजार त त्यही हो। राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिको कारणले सहकारीमा समस्या आयो भन्ने पनि धेरै सुनेको हो। आज त यता त ठिकै छ, उता के भइराखेको छ? यस्ता धेरै कुराहरू छन्। राष्ट्र ब्याङ्कको सरकारवाला धेरै छन् र राष्ट्र ब्याङ्कबाट अपेक्षा पनि धेरै छ। मलाई विश्वास छ हामीभन्दा धेरै जान्ने, स्किलफुल, टेक्नोलोजीमा अभ्यस्त, भाषा जान्ने, राम्रो पढेको, एनालिसिस गर्न सक्ने साथीहरू राष्ट्र ब्याङ्कमा आउनु भएको छ। तपाईँहरूले धेरै काम गर्नुपर्नेछ। गर्नुपर्ने मात्रै होइन, तपाईँहरू 10-11 सय मान्छेले काम गरेर हामी 22-23 सयलाई पाल्नु छ। म पनि तपाईँहरूले पालिदिएको पेन्सन खाँदैछु। त्यसैले तपाईँहरूले त दोब्बर काम गर्नुपर्नेछ। त्यो दोब्बर काम गर्ने हौसला तपाईँहरूलाई मिलोस्, राष्ट्र ब्याङ्कको चाहिँ अझ उन्नति होस्, यसको साख बढोस्, प्रतिष्ठा बढोस्। यहाँ काम गर्ने कर्मचारीले प्रतिष्ठित भएर, सम्मानित भएर काम गरेको गौरव गर्न पाउन्, हामी जस्तै यहाँहरूले पनि गौरव गर्न पाउनुहोस्। आज सम्मान गर्नुभएकोमा राष्ट्र ब्याङ्कको सम्पूर्ण परिवारहरू र आज उपस्थित भएर मलाई सम्मान गरेको कार्यक्रममा विटनेस भइदिनु भएकोमा पूर्व गभर्नरजीहरू, सञ्चालक समितिका साथीहरू, यहाँहरू सबैलाई आभार व्यक्त गर्दै मेरो भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।